नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेशनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। जेनजी आन्दोलनमा भएका घटनाको न्यायिक छानबिन हुनुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। संघीय सरकारले शहरी विकासदेखि खानेपानीसम्मका काम रोक्दा समस्या, जुनसुकै इस्युहरूमा पनि प्रहरी नै पहिलो निशाना बन्ने गरेको प्रहरी प्रमुखको भनाई।
जुनसुकै इस्युहरूमा पनि प्रहरी आक्रोशको पहिलो निशाना बनिराखेको हुन्छ, तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, एउटा सदाशयता पनि देखाउनु भएको छ।
माइती घरमा प्रदर्शन गर्न पुगेका 76 जना पक्राउ। विभिन्न समूहले प्रदर्शनको तयारी गरेपछि गृहमन्त्री सहित चारवटै सुरक्षा निकायसँग छलफल। सरकार माग सम्बोधन गर्न तयार रहेकाले संवादमा आउन गृहमन्त्रीको आग्रह।
जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरू अब संवादमा इङ्गेज हुनु पर्यो सबै।
सल्यानको शारदा नदी किनारमा एक महिलाको शव फेला। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 10 जना घाइते। यही हिसाबले अगाडि बढे रासोपा ठूलो पार्टी बन्न नसक्ने डाक्टर तोसीमा कार्कीको भनाई।
पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ।
र विदेश खबरमा युद्धविरामपछि पनि गाजामा भोकमरी कम हुन सकेन। खेल खबरमा रोहित र विराटको उत्कृष्ट प्रदर्शनमा भारतले अस्ट्रेलियालाई 9 विकेटले हरायो।
ओहो लाउरे, विदेशबाट आएछौ त कहिले हो?
ओहो राज, के छ तिम्रो खबर? म त दशैं तिहार मनाउनलाई आएको, घरमा अलिकति कपडा लगिदिउँ कि भनेको यसो कपडा हेरिरहेको छु, कुन पसलमा जाने होला?
ए त्यसको लागि त पर्सन ट्रेडर छ त, त्यहाँ त सस्तो मूल्यमा कपडा पाइन्छ नि।
यो मनमा हर्ष खुसी छायो, वर्षौँ पछि नाच्ने दिन आयो लौरे म त।
2082 सालको विजयादशमी, शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै तपाईहरूकै रोजाई अनुसारका साडी, धोती, ब्लाउज, कुर्ता सुरुवाल, स्कुल कलेजका ड्रेस, सर्ट प्यान्ट लगायत काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, दाङ, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947। सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेत नारायण आचार्यले भदौ 23 र 24 गते भएको घटनाको न्यायिक छानबिन हुनुपर्ने बताउनु भएको छ। आन्दोलनका क्रममा ज्यान गएका व्यक्ति, सरकारी सम्पत्ति र निजी सम्पत्तिमा भएको आक्रमणको सत्य तथ्य छानबिन हुनुपर्ने बताउनु भएको हो। उहाँले केही व्यक्तिले सरकारी कार्यालयहरूमा समेत पुगेर धम्कीपूर्ण व्यवहार देखाउने जस्ता अराजक गतिविधि गरिरहेको भन्दै चिन्ता व्यक्त समेत गर्नुभएको छ। स्थानीय प्रशासनलाई यसतर्फ ध्यान दिन आग्रह गर्दै उहाँले आपसी भाइचारा र सम्बन्ध कायम राख्दै आएको सामाजिक सद्भावनालाई अक्षुण्ण राख्न सबै राजनीतिक दल, नागरिक समाज र संघ संस्थाका प्रतिनिधिहरूलाई सहयोग गर्न पनि आग्रह गर्नुभएको छ। यसैबीच उहाँले संघीय सरकारले विकास बजेट रोक्का गर्दा चालु आर्थिक वर्षका लागि विनियोजन गरिएको बजेट कार्यान्वयनमा समस्या परेको समेत बताउनु भएको छ। नेकपा एमाले अर्घाखाँची जिल्लाले आज आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले सडक पूर्वाधार, शहरी विकास, खानेपानी लगायतका जनतासँग प्रत्यक्ष जोडिएका आयोजनाहरूमा विनियोजित बजेट संघीय सरकारले रोक्का गरेकाले काम अघि बढ्न नसकेको बताउनु भएको हो। उहाँले संघीय सरकारले बजेट रोक्का गर्दा शहरी विकास, खानेपानी, सडकका कामहरू रोकिएका छन्, आज काम नगर्ने भनिएको छ। अर्घाखाँची जिल्लाको विकासको गति अहिलेको संघीय सरकारले कहाँ पुर्याउँदैछ, देशको विकास के हुँदैछ, यो विषयमा जवाफदेहिता हुनुपर्छ कि पर्दैन उहाँले भन्नुभयो। उहाँले प्रदेश सरकारको तर्फबाट धेरै कामहरू भइरहेको उल्लेख गर्दै आगामी दिनहरूमा उपलब्ध स्रोत साधनको सदुपयोग गर्दै जनताको आकांक्षा पूरा गर्न आफू प्रतिबद्ध रहेको पनि बताउनु भएको छ। केही व्यक्तिहरूले सरकारी कार्यालयहरू नचाहिने जस्तो गरे पनि आगामी दिनमा यिनै कार्यालयहरू आवश्यक पर्ने बताउनु भएको छ। उहाँले कात्तिक 10 गते एमाले अर्घाखाँचीले संविधान संरक्षण र लोकतन्त्रको सुदृढीकरणका लागि सद्भाव र्यालीको आयोजना गर्न लागेको जानकारी गराउँदै सो कार्यक्रममा सहभागिताका लागि आग्रह समेत गर्नुभएको छ। सल्यानको शारदा नदीको किनारमा एक अज्ञात महिलाको शव फेला परेको छ। शारदा नगरपालिका वडा नम्बर 12 को गाइनेटा नजिक शारदा नदीको किनारमा पानीमा तैरिरहेको अवस्थामा एक महिलाको शव फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी डाक्टर हेमबहादुर केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार मृत महिलाको शरीरको आधा भागमा कपडा नभएको र शरीरका विभिन्न भागमा हिलो लागेको अवस्थामा भेटिएको हो। अहिलेसम्म मृतकको पहिचान खुल्न सकेको छैन। घटनास्थलमा जिल्ला प्रहरी कार्यालय र इलाका प्रहरी कार्यालय सहित विभिन्न प्रहरी टोली पुगेको थियो। प्रहरीले आवश्यक मुचुल्का कार्य पूरा गरी शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगेको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गएको छ भने 10 जना घाइते भएका छन्। दुर्घटनामा परी आठ बिस्कोट नगरपालिका 1 निवासी 15 वर्षीय कल्पना नेपाल, सोही ठाउँ निवासी 18 वर्षीय सविता विक, 16 वर्षीय टेकजङ बुढा, 15 वर्षीय दिलमाया बुढा, आठ बिस्कोट नगरपालिका 2 निवासी 17 वर्षीय मनिका ओली, सोही ठाउँ निवासी 18 वर्षीय शर्मिला विक, 22 वर्षीय गोपाल ओली र आठ बिस्कोट नगरपालिका 3 निवासी 30 वर्षीय कमला ओलीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रमुख डीएसपी प्रमेश विष्टले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुर्घटनामा परी घाइते हुनेहरूमा आठ बिस्कोट नगरपालिका 1 निवासी 17 वर्षीय सिर्जना बुढा, सोही ठाउँ निवासी 15 वर्षीय सपना नेपाल, 18 वर्षीय जुना बुढा, 17 वर्षकै संगीता बुढा, 19 वर्षीय शान्ति बुढा, 17 वर्षीय अञ्जना एरी, 20 वर्षीय महिमा ओली, 17 वर्षीय मनिषा थापा, 15 वर्षीय सविता विक र जीपका चालक रुकुम पश्चिमकै मुसिकोट नगरपालिका 2 का 34 वर्षीय टोपजङ बुढा रहेको डीएसपी विष्टले बताउनुभयो। घाइते मध्ये 18 वर्षीय जुना बुढालाई थप उपचारको लागि बाँकेको नेपालगञ्ज पठाइएको छ। प्रहरीका अनुसार खलङ्गाबाट स्याला खदीतर्फ जाँदै गरेको रा 1 ज 422 नम्बरको जीप बाफीकोट गाउँपालिका र आठबिसकोट नगरपालिकाको सिमानामा पर्ने झारमारेमा हिजो साँझ दुर्घटनामा परेको हो। दुर्घटनामा परी 7 जनाको घटनास्थलमै र एकजनाको जिल्ला अस्पताल सल्लेमा उपचारकै क्रममा ज्यान गएको हो। जीपमा सिट क्षमताभन्दा धेरै अर्थात् 18 जना यात्रु चढेकाले पनि अनियन्त्रित भएर दुर्घटना भएको हुन सक्ने प्रहरीले आकलन गरेको छ। जीप सडकबाट करिब 700 मिटर तल खसेर दुर्घटना भएको थियो। अन्य घाइतेहरूको जिल्ला अस्पताल सल्लेमा उपचार भएको छ। स्थानीय प्रशासनबाट अनुमति नलिएर काठमाडौँको माइती घरमा प्रदर्शन गर्न पुगेका 76 जनालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। आज बिहानैदेखि माइती घरमा प्रदर्शन गर्न पुगेका जेनजी युनाइटेडका सदस्यलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। स्थानीय प्रशासनको अनुमति बिनै प्रदर्शन गर्न खोजिएको र अन्य जेनजी समूह बीच सम्भावित मुठभेटबाट प्रदर्शनकारीकै असुरक्षा हुने देखिएकाले सोधपुछका लागि भन्दै पक्राउ गरिएको हो। पक्राउ परेका 76 जना मध्ये 36 जना महिला र 40 जना पुरुष छन्। जेनजी युनाइटेडका अगुवा मदन कार्कीले आफूहरूले स्वतन्त्र रूपमा प्रदर्शन गर्नका लागि जिल्ला प्रशासन कार्यालयसँग अनुमति मागे पनि नपाएको बताउनु भएको छ।
यता नेकपा एमालेका महासचिव शंकर पोखरेलले भने माइतीघर मण्डला एक पक्षको मात्रै बनाइएको आरोप लगाउनु भएको छ। राज्यप्रतिका असन्तुष्टि, फरक मत, जनआवाज उठाउन आम मानिसले प्रयोग गर्ने माइतीघर मण्डलालाई एक पक्षीय बनाइएको भन्दै उहाँले आक्रोश पोख्नु भएको हो। उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, हामी नेपालका संयोजक सुदन गुरुङ र गृहमन्त्री ओम प्रकाश अर्यालका समर्थकले मात्रै माइतीघर मण्डलालाई प्रदर्शन स्थल बनाएको बताउनुभयो। उहाँले माइतीघर मण्डला सबैको आवाज उठाउने थलो भएकाले अन्य पक्षलाई निषेध गर्नु कानुनी सिद्धान्तको उपहास हुने बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले गृहमन्त्री ओमप्रकाश अर्याल, गृह सचिव रामेश्वर दंगाल र चारवटै सुरक्षा निकायका प्रमुखसँग छलफल गर्नुभएको छ। सम्भावित सुरक्षा चुनौतीका विषयमा छलफल भएको आजको बैठकमा सुरक्षा प्रमुखहरूले वर्तमान अवस्थाबारे आफ्नो विश्लेषणात्मक धारणा प्रस्तुत गरेका थिए। विभिन्न समूहहरूले प्रदर्शनका लागि तयारी गरेको भन्ने कुरा आएकोले राजनीतिक मुद्दाको सम्बोधनका लागि संवादको ढोका खुल्ला राख्दै सुरक्षा व्यवस्था चुस्त बनाउने बारे छलफल भएको गृहमन्त्री ओम प्रकाश अर्यालले बताउनु भएको छ। गृहमन्त्री अर्यालले सम्भावित प्रदर्शनतर्फ इंगित गर्दै देशको वर्तमान अवस्थालाई विचार गरी जिम्मेवार ढंगले प्रस्तुत हुन आग्रह गर्नुभएको छ। सरकार प्रदर्शनकारीहरूको माग सम्बोधन गर्न तयार रहेकाले संवादमा आउन पनि उहाँले आग्रह गर्नुभयो।
खास गरेर सुरक्षा अवस्थाको सूक्ष्म विश्लेषण हो। अहिले हामी स्थिति सामान्यकरण गर्ने र अरू बाँकी चुनावको वातावरण बनाउने, त्यसको लागि चाहिने शान्ति सुरक्षाको प्रत्याभूति दिने कुरामा नै केन्द्रित छौँ। आज विषयवस्तुको चाहिँ सूक्ष्म विश्लेषण भयो र खास गरेर अब सडक प्रदर्शनसँग सम्बन्धित विषयवस्तुहरू, त्यसले चाहिँ निम्त्याउने सुरक्षा जोखिमहरूको बारेमा हामीले गहन छलफल गरेका छौँ र जोसुकैले पनि जसका पनि राजनीतिक मागहरू छन् भनेदेखि सरकारले संवादको माध्यमबाट ती कुराहरू सुनिदिन्छ। अब संवादमा इङ्गेज हुनु पर्यो सबै, किन भन्दा अब सडकमा जाने पनि सरकारलाई संवादको लागि अपिल गरे हो, अपिलै गर्नको लागि हो भनेदेखि अब सडकमा नगइकन पनि संवाद हुन्छ भने संवादमा नै रहनुपर्छ, सडकमा जानु जरुरी छैन। र सडकमा जानै पर्ने परिस्थिति हुन्छ भने पनि त्यो लोकतान्त्रिक अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकारमा हनन हुनु पनि भएन, सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, निजी सम्पत्तिमा क्षति पुर्याउनु पनि भएन, कहीँ कतै पनि हिंसा चाहिँ हुनै भएन, अहिंसात्मक तरिकाले गर्नुपर्छ। यो कुराको समझदारी हामी विभिन्न राजनीतिक समूहहरू जो चाहिँ आन्दोलनकारीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले यो खालको अनुरोध गरिरहन्छौँ। सरकारले यो गर्छ, हाम्रो चाहिँ नीति यो अनुसार अगाडि बढ्छ। तत्काललाई उहाँहरूलाई मनाउँछौँ। जो चाहिँ राजनीतिक शक्ति हुनुहुन्छ, राजनीतिक शक्ति भनेको त धेरै जिम्मेवार शक्ति हो, सरकार एउटा अभिभावक हो, सरकारले त्यो कुराको बोध गराउँछ, त्यसको लागि हामी संवादमै जोड दिन्छौँ।
यसैबीच नेपाल प्रहरीका महानिरीक्षक आईजीपी चन्द्र कुबेर खापुङले जुनसुकै इस्युहरूमा पनि प्रहरी पहिलो निशाना बन्ने गरेको बताउनु भएको छ। तर त्यसको भोलिपल्ट नै नागरिकलाई प्रहरीको आवश्यकता र महत्वको महसुस हुने गरेको उहाँले बताउनुभयो। जेनजी आन्दोलन सबैको हितका लागि भए पनि प्रहरी नै बढी निशानामा परेको भन्दै उहाँले प्रहरीको मनोबल खस्कने गरी भएको आन्दोलनपछि पनि नागरिकले प्रहरीकै आवश्यकता महसुस गरिरहेको बताउनुभयो।
जुनसुकै इस्युहरूमा पनि प्रहरी चाहिँ आक्रोशको पहिलो निशानाको रूपमा बनिराखेको हुन्छ, तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, प्रहरीप्रतिको एउटा सदाशयता पनि देखाउनु भएको छ। जेनजी युथहरूको मागहरू, जेनजी युथहरूको जुन आन्दोलनका मूल एजेन्डाहरू हामी सबैका एजेन्डा हुनुपर्छ, हामी सबै देशवासी आम समुदायको एजेन्डा हुन्। तर त्यही बहानामा समाजलाई धमिल्याउन खोज्ने आपराधिक प्रवृत्तिहरूको पनि चलखेल भएको देखिया छ, पाछौँ। त्यो चाहिँ वास्तवमा गलत हो र त्यो चाहिँ आपराधिक कार्य नै हो र आपराधिक कार्यहरू दण्डित हुनुपर्छ र क्रमशः दण्डित हुन्छन्। जुनसुकै इस्युहरूमा पनि प्रहरी चाहिँ आक्रोशको पहिलो निशानाको रूपमा बनिराखेको हुन्छ, तर प्रहरीले त्यो चाहिँ पचाएको कुरा हो क्या, यो फर्स्ट टाइम भएको होइन। प्रहरीलाई हरेक आन्दोलनमा प्रहरी सधैँ आक्रमणको निशाना भइरहेको हुन्छ अघिल्लो दिन, तर त्यसको भोलिपल्ट फेरि आम समुदायले प्रहरीको आवश्यकता, प्रहरीको महत्त्व, प्रहरीप्रतिको एउटा सदाशयता पनि देखाउनु भएको छ। र हिजो यो प्रहरीले गरेको एउटा कर्मको फल पनि हो, कर्मको प्राप्ति पनि हो र आगामी दिनहरूमा पनि आम समुदायबाट यस्तै किसिमका सहयोग र सद्भावको अपेक्षा पनि हामीले गरेका छौँ।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर श्रीसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
ओहो दाइ नमस्कार।
नमस्कार बहिनी, केही किनमेलको लागि आयो कि बजारतिर?
जाडो समय आउन लाग्यो, छोराछोरीलाई स्कुलको स्वेटर लगिदेऊ कि भनेको कुन पसलमा पाउँछ होला, तपाईलाई थाहा छ कि दाइ?
हाम्रै चिर परिचित तुलसीपुरको 5 नम्बर वडा कार्यालय अगाडि शिवशक्ति होजियारी उद्योग छ त, त्यहाँ त सबै स्कुलका स्वेटरहरू पाइन्छ नि, बरु त्यही जाउँ सरासर।
2082 सालको विजयादशमी शुभ दीपावली तथा छठ पर्वको शुभकामना व्यक्त गर्दै सबै स्कुल, बोर्डिङ तथा कलेजहरूका स्वेटरहरू अर्डर अनुसार तयार गरिन्छ। साथै रेडिमेड स्वेटरहरू पनि उपलब्ध छन् र उनको चौबन्दी चोलो, उनबाट बनेका लेडिज ब्यागहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नोट: यस उद्योगका लागि 8 गेज मेसिन चलाउनका लागि एकजना दक्ष कारिगरको आवश्यक परेकाले इच्छुकले तुरुन्त सम्पर्क गर्नुहोला।
शिवशक्ति होजियरी उद्योग, तुलसीपुर उपमहानगरपालिका 5 नम्बर वडा कार्यालयको अगाडि, डिलाइट कर्नरको पूर्वतर्फ। प्रोप्राइटर राजकुमार रेग्मी।
सम्पर्क मोबाइल नम्बर 9810887758, 9849979333 र 9864916682।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। दशैं र तिहारका लागि गाउँ पुगेकाहरू गन्तव्यतर्फ फर्कन थालेका छन्। अध्ययनका लागि स्वदेशका विभिन्न सहरहरूमा रहेकाहरू दशैं र तिहार मनाउन गाउँघर फर्किएका थिए। एक महिनाको बिदा सकिएसँगै उनीहरू सहरतिर फेरि फर्कन थालेका छन्। छठपछि विद्यालय र क्याम्पसहरू सञ्चालन हुने भएकाले पनि विद्यार्थीहरूका कारण अभिभावकहरू पनि फर्कन थालेका हुन्। यसैगरी व्यापार व्यवसाय, निजी कम्पनीहरूमा जागिर गर्ने, सेना, प्रहरी र प्रदेश फर्किहाल्ने टिकट भएकाहरूको विभिन्न बस पार्कहरूमा घुइँचो लाग्ने गरेको छ। अहिले यातायात प्रणालीहरूमा टिकट सहज नहुँदा नागरिकहरू कोचाकोच गरी असहज यात्रा गर्न पनि बाध्य भएको बताइएको छ। नेपाल विद्युत प्राधिकरणले ट्रङ्क लाइन महसुल विवादमा रहेका रूपन्देहीका 10वटै उद्योगको विद्युत लाइन काटेको छ। बुटोल भैरवा औद्योगिक करिडोरको ती उद्योगमा हिजो साँझदेखि विद्युत आपूर्ति काटिएपछि उत्पादन ठप्प भएको छ। ऊर्जा मन्त्री कुलमान घिसिङको निर्देशनमा प्राधिकरणले पञ्चकन्या स्टील लगायतका 10वटा उद्योगको लाइन काटेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकी केन्द्रीय सदस्य डाक्टर तोसीमा कार्कीले पार्टी सभापति रवि लामिछानेको विकल्पका लागि पुनर्गठनको एजेन्डा नउठाएको बताउनु भएको छ। उहाँले निरन्तर विभिन्न आरोप लगाएर आफूमाथि आक्रमण नगर्न पनि पार्टी पंक्ति लगायतलाई आग्रह गर्नुभएको छ। उहाँले रासोपा ठूलो हृदय लिएर एउटा प्लेटफर्म लिएर अघि बढ्नुपर्ने बताउँदै पार्टी अहिलेको यथास्थितिमै चलिरहने हो भने चाहेर पनि मुख्य पार्टी बन्न नसक्ने उहाँले दावी गर्नुभयो।
मैले उठाएको रिफर्मेसनको एजेन्डालाई अतिरञ्जित गरेर यो मुद्दालाई कमजोर बनाउनको लागि रवि लामिछानेको विकल्प खोजेको हो कि भन्ने किसिमका आरोपहरू निरन्तर म माथि आइरहेको छ र मलाई लाग्छ मैले यो प्रस्ताउनै पर्छ, होइन भने भुसको आगो जस्तो सल्किएर यसले राष्ट्र स्वतन्त्र पार्टीलाई नै कमजोर बनाउन सक्छ। पार्टीको नेतृत्वलाई पनि फेरि अनुरोध गर्छु, म तोसीमा कार्कीले आफ्नो पेसा छोडेर, आफ्नो भविष्य छोडेर राजनीति गर्छु भनेर राष्ट्र स्वतन्त्र पार्टीलाई अपनाएर आएको हो र विगत 3 वर्षदेखि राष्ट्र स्वतन्त्र पार्टीलाई हुर्काउन, बढाउन, जनता समक्ष पुर्याउनको लागि म देशभरि घुमेको छु, देशभन्दा बाहिर पनि संगठन विस्तारमा लागेको छु। विभिन्न माध्यमहरूबाट अफवाह फैलाउने, षड्यन्त्र गर्ने, पार्टीलाई नै कमजोर हुने गरिकन हामी माथि निरन्तर प्रहार भइरहेको छ। कृपया ती मिथ्या आरोपहरूमा नअल्मलिदिनु होला। मैले उठाएको रिफर्मेसनको एजेन्डा व्यक्ति विरुद्धको एजेन्डा होइन। समग्र राष्ट्र स्वतन्त्र पार्टीलाई सुदृढ बनाउनको लागि, सबल बनाउनको लागि, समय सापेक्षिक हिसाबले सक्रिय बनाउनको लागि र वैकल्पिक शक्तिहरू, स्वतन्त्र व्यक्तिहरू, बुद्धिजीवी, नागरिक समाज र विशेष त जेनजीहरूलाई समावेश गराउनको लागि राष्ट्र स्वतन्त्र पार्टी उदार हुनुपर्छ। केन्द्रमा भएको पदाधिकारी, सचिवालय र केन्द्र समितिमा पुनरावलोकन, पुनर्गठन, पुनर्विचार गरेर चाहिँ उहाँहरूलाई अटाउने किसिमको हामी ठूलो बन्नुपर्छ भनेर मैले यो विषय उठाइरहेको छु। अहिलेको यथास्थितिमै चलिराख्ने हो भने हामीले चाहेर पनि मेजोरिटी पार्टी बन्न सक्दैनौँ।
पछिल्लो समय बाँके र बर्दियामा बाघ र चितुवाको आक्रमणबाट ज्यान जाने र घाइते हुनेको संख्या बढ्न थालेको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जबाट बाहिर निस्कने बाघ र चितुवाले निकुञ्ज वरिपरिका क्षेत्रमा घाँस दाउरा गर्न गएका मानिसहरूमाथि निरन्तर आक्रमण गरिरहेको छ। सोही क्रममा पछिल्लो पटक बाघको आक्रमणबाट बाँकेको राप्ती सोनारी गाउँपालिकाको ढकेरीमा एक पुरुषको ज्यान गएको छ। राप्ती सोनारी गाउँपालिका 9 गुरुवा गाउँ नमुना टोल निवासी 40 वर्षीय इन्द्रबहादुर खत्रीको बाघको आक्रमणबाट ज्यान गएको जिल्ला प्रहरी कार्यालय बाँकेले जानकारी दिएको छ। डीएसपी दीपक पातलीका अनुसार राप्ती सोनारीको रिम्ना सामुदायिक वनमा शुक्रबार दिउँसोबाट बेपत्ता भएका खत्री साँझसम्म पनि घर नफर्किएपछि स्थानीयवासीले खोज तलास गर्दा आज बिहान बाघले आक्रमण गरेको अवस्थामा शव भेटिएको हो। 3 टुक्रा भएको अवस्थामा शव भेटिएकाले उहाँको बाघकै आक्रमणका कारण ज्यान गएको अनुसन्धान देखिएको भन्दै प्रहरीले अनुसन्धान गरिरहेको छ। बाँके राष्ट्रिय निकुञ्ज वरिपरिका क्षेत्रमा प्रायजसो बाघ र चितुवाको आक्रमणका घटनाहरू भइरहेकाले स्थानीय बासिन्दा त्रसित बनेका छन्। निकुञ्ज वरिपरिका क्षेत्रमा पटक पटक बाघ र चितुवाको आक्रमण हुने गरेकाले उक्त क्षेत्रका स्थानीयहरू त्रसित र आतंकित बनेको राप्ती सोनारी गाउँपालिकाका अध्यक्ष तप्त पौडेलले बताउनु भएको छ। मूल खबरमा अब केही संक्षेप खबर। सम्पत्ति शुद्धिकरण विषयको निगरानी गर्ने अन्तर्राष्ट्रिय निकाय वित्तीय कारबाही कार्यदल FATF ले नेपाल अझै पनि निगरानी सूची अर्थात् ग्रे लिस्टमा नै रहेको जनाएको छ। धार्मिक तथा पर्यटकीय जिल्ला मुस्ताङमा एकै दिन 6859 जना पर्यटक भित्रिएको बताइएको छ। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले चुनावको तयारीसँगै एमाले संसद पुनर्स्थापनाको एजेन्डालाई प्राथमिकतामा राखेर अघि बढेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र छठ पर्व मनाउनका लागि 8वटा घाट तोकेको बताइएको छ। निर्माणाधीन संसद भवनको काम पाँचौं पटक थप गरिएको म्यादभित्र पनि सम्पन्न नहुने आशंका बढेको छ। यसैबीच ऊर्जा तथा भौतिक पूर्वाधार र सहरी विकास मन्त्री कुलमान घिसिङले निर्माणाधीन संघीय संसद भवनको काम अन्तिम पटक थप गरिएको म्यादभित्र पनि सम्पन्न नभए निर्माण कम्पनीलाई हर्जना तिराउने चेतावनी दिनुभएको छ। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले गृहमन्त्री ओमप्रकाश अर्यालको भूमिका शंकास्पद र विवादास्पद भएकाले उहाँले तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको छ। हिजो देशभरका विभिन्न स्थानमा 6वटा छुट्टा छुट्टै दुर्घटना हुँदा 13 जनाको ज्यान गएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालले राष्ट्रव्यापी रूपमा मनाइने गरेको छठ पर्वको मुख्य 2 दिन राष्ट्रिय बिदा घोषणा गर्न सरकारसँग माग गरेको छ।
मूल खबरमा अब विदेश खबर। हमास र इजरायल बीच गाजामा युद्धविराम भएपछि पनि भोकमरीको अवस्था कम हुन नसकेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। युद्धविरामपछि गाजामा जाने सहायताको मात्रामा थोरै सुधार भएको तर भोकमरीको अवस्थामा खासै कमी नआएको WHOले जनाएको हो। संगठनका प्रमुख टेड्रोस अधानोम गेब्रेसियसले जेनेभामा पत्रकारसँग बोल्दै अवस्था अहिले पनि भयावह नै रहेको बताउनुभयो। अमेरिकाको मध्यस्थतामा इजरायल र हमासबीच गएको अक्टोबर 10 तारिकदेखि युद्धविराम लागू भएको हो। र मूल खबरको अन्तमा खेल खबर। तेस्रो तथा अन्तिम एकदिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा भारतले घरेलु टोली अस्ट्रेलियालाई 9 विकेटले हराएको छ। अस्ट्रेलियाले दिएको 237 रनको लक्ष्य पछ्याएको भारतले 38 ओभर 3 बलमा मात्रै 1 विकेट गुमाएर भेटाएको हो। भारतका रोहित शर्माले शतक बनाउनु भएको थियो। रोहितले 125 रनमा 121 रन जोड्नु भएको थियो। एक दिवसीयमा रोहितको यो 33औं शतक रहेको बताइएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौं। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। जेनजी आन्दोलनका क्रममा भएका घटनाको न्यायिक छानबिन हुनुपर्ने लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको भनाई। संघीय सरकारले शहरी विकासदेखि खानेपानीसम्मका काम रोक्दा समस्या, जुनसुकै इस्युहरूमा पनि प्रहरी नै पहिलो निशाना बन्ने गरेको प्रहरी प्रमुखको भनाई। माइती घर मण्डलामा प्रदर्शन गर्न पुगेका 76 जना पक्राउ। विभिन्न समूहले प्रदर्शनको तयारी गरेपछि गृहमन्त्री सहित चारवटै सुरक्षा निकायसँग छलफल। सरकार माग सम्बोधन गर्न तयार रहेकाले संवादमा आउन गृहमन्त्रीको आग्रह। सल्यानको शारदा नदी किनारमा महिलाको शव फेला। रुकुम पश्चिममा जीप दुर्घटना हुँदा 8 जनाको ज्यान गयो, 10 जना घाइते। यही हिसाबले अगाडि बढे रासोपा ठूलो पार्टी बन्न नसक्ने डाक्टर तोसीमा कार्कीको भनाई। र विदेश खबरमा युद्धविराम पछि पनि गाजामा भोकमरी कम हुन सकेन। खेल खबरमा रोहित र विराटको उत्कृष्ट प्रदर्शनमा भारतले अस्ट्रेलियालाई 9 विकेटले हरायो। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक शिवा डाँगीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।